मामाको छोरी हो, हजुरहरूकै चेलीबेटी हो।
मैले घुमाएर गरेको कुरा बुझिनँ। तिमीले भन्न खोजेको के हो प्रष्ट भन।
नारीको अपमान गर्ने जो कोही पुरुष पनि दोषी हुन्।
छोडिदेऊ बहिनी, नबुझ्ने मान्छेलाई जति सम्झाए पनि लाग्दैन।
यसै पनि मेरो घर उजाडिएको छ, त्यसैमा पनि झन् तनाव दिन तिमी किन आएकी छौ?
वाह दाइ वाह, कति चाँडै बिर्सिनु भएछ है। उनी मेरो साथी हुन्, त्यही पनि मैले दिदी भनिरहेकी छु। केही समय अगाडि हामी तिनजनाको भेट भएको थियो। एकपटक सोच्नु त।
ओहो, कहाँ हिँडेकी तिमी? टाढै जान लागेको जस्तो देख्छु त।
तिमीलाई वैवाहिक जीवनको शुभकामना छ, तिम्रो जीवन सफल रहोस्। म त केही समयको लागि काठमाडौँ पढ्न जाँदैछु नि।
सुन्नुहोस् न, ऊ मेरो साथी निशा।
नमस्ते दाइ, मेरो साथीको राम्रोसँग ख्याल गर्नु है।
नमस्ते। अब उनी मेरो साथमा छिन्, उनको सुख दुःख हर कुराको ख्याल गर्नेछु।
मलाई विश्वास छ तपाईँको यो बोलीप्रति।
बरु तिमी छिटै फर्किनु है पढाइ सकेर।
म त फर्केर आइहाल्छु नि, बरु फर्किँदाखेरि चाहिँ घोले छोरा जन्माउनुपर्छ है त।
तिमी पनि खुब रोमान्टिक छौ है।
छोरा मात्रै किन, छोराछोरी सबै जन्माइदिउँला नि।
तिमीहरूको प्रेम यस्तै रहिरहोस्, जीवन हाँसेर नै बिताउनुपर्छ।
हामी कोसिस गर्नेछौँ।
मेरो बस छ अब, तिमीहरू राम्रोसँग बस्छ, म जान्छु है।
हुन्छ।
भाइ, ए भाइ, के भयो तिमीलाई भाइ?
हँ, खै कहाँ गए तिनीहरू?
भाइ, मैले त तिम्रो कुरै बुझिनँ। घरमा एक्लै छौ जस्तो छ नि।
आजभोलि दिमागै ठाउँमा छैन दिदी, समयले के गरायो गरायो सोच्नै सकेको छैन।
जिन्दगीमा आफआफ्नो भोगाइ र पीडा हुन्छन् भाइ, धेरै टेन्सन लिनु हुँदैन।
खै के हो के हो दिदी, समय यस्तै हो कि मान्छे नै यस्तै हुन्।
ए पूजाले बहिनी पो आएकी रहेछन्। कति बेला आएको? किन उभ्याएको त त्यहाँ? यता बस न।
हुन्छ दिदी।
ए आमासँग गफ गर्दै गर्नुहोस् दिदी, एकछिनमा जान्छु।
ए हुन्छ भाइ। दिदी, आजभोलि किन यो घर सुनसान अनि नरमाइलो देखिरहेछ?
सबैलाई थाहा छ बहिनी, यो घरमा सन्तान नहुने झगडा परिरहेछ।
दिदी, आजभोलि त बच्चा हुने नहुने हस्पिटलमा चेक जाँच गरे पनि थाहा हुन्छ नि।
हाम्रो पालामा त यस्तो चेक जाँच हस्पिटल केही थिएन र पनि बच्चा भएकै हुन्। अहिले त के हो के हो थाहै छैन।
हामीले भन्दा अप्ठ्यारो मान्नुहोला दिदी, हजुरले एकचोटि चेक जाँच गर्न जानुहोस् भन्नुहोला।
मैले त चेक जाँच गर्न जाऊ भनेकै हम, गरेर आयौँ भन्न त भन्छन्, मलाई ढाँट्या हुन् कि खै के हो के हो मलाई त थाहै छैन।
गाउँघरमा यही घरकै कुरा काटेको सुन्छु दिदी, खास कुरो के रहेछ त भनेर बुझ्न आएकी हो।
तिमीले जे देख्यौ जे सुन्यौ घाम जस्तै छर्लाङ्गै छ बहिनी।
झगडाले मात्रै समस्याको समाधान हुँदैन दिदी, केही उपाय खोज्नुपर्छ।
हेर, जिन्दगी यस्तो छ, पिर नगर, म बेला बेलामा भेट्न आइरहन्छु।
पिर नगरौ भन्दा पनि लागिहाल्छ नि, मेरो जिन्दगी त यस्तै रोएरै जाने भयो।
हाँसो र आँसु त जिन्दगीको सङ्गम हो, यो त चलिरहन्छ।
म त कुन दिनमा जन्म लिएकी रहेछु, मर्न पनि सकिन्न, भाग्यले जता लान्छ उतै जाने त होला।
जति कुरा गरे नि दुःख सुख यस्तै हो। म जान्छु अहिले, तिमी बस्दै गर है।
फेरि फेरि आउँदै गर है निशा।
हुन्छ, बस है।
हुन्छ।
बहिनी, तिमी यहाँ कसरी?
नमस्ते दिदी। नमस्ते आमा।
नमस्ते नमस्ते। को हौ नानी तिमी? म त तिमीलाई चिनिनँ नि।
यिनी मेरो माइत गाउँको बहिनी हुन् दिदी।
ए, मैले त कहिल्यै देखेकी थिइनँ त।
काठमाडौँ पढ्न गएकी थिएँ आमा, अहिले गाउँ आएकी छु।
अनि तिमी यहाँसम्म कसरी?
यो घरको बुहारी मेरो साथी हुन् दिदी, कथा लामो छ, म निस्किन्छु अहिले।
बहिनी पर्ख, म पनि जाने हो, परसम्म सँगै जाउँला।
बस न बस बहिनी, किन हतार गरेको?
अहिलेलाई जान्छु दिदी, फेरि आउँला। एकछिन यहीँ बसौँ है नानी।
हुन्छ दिदी। दिदी, मैले उसलाई भेटेर आएँ नि, अनुहारमा आँसु थिएन, आँखाभरि रसाइरहेको थिएँ।
हो नि बहिनी, मैले पनि त्यही सुनेको, बच्चा नहुने न्युमा दिनौँ झगडा भइरहन्छ रे।
दिदी, एउटा नारीलाई दोष लाउँदा कति पीडा हुन्छ होला है।
हो नि बहिनी, गल्ती कसको हो भन्ने थाहा नहुँदा नहुँदै पनि एउटा महिलालाई दोष लगाउनु यो समाजको पुरानै बानी हो नि।
उसले नराम्रो कहिले चाहेन, तर उसको भाग्यमा किन यति ठुलो परीक्षा आयो?
हो नि बहिनी, जीवनले राम्रो मान्छेलाई पनि कहिलेकाहीँ अप्ठ्यारो बाटोमा उभ्याइदिन्छ नि।
उसको श्रीमान पनि पहिला जस्तो रहेनछन् नि, सानो सानो कुरामा पनि रिसाउने कराउने।
घरभित्रको तनावले सम्बन्धलाई कमजोर बनाउँछ बहिनी। यतिखेर उसलाई दोष होइन, साथ चाहिएको छ।
गाउँभरि कुरा काट्ने मान्छे त धेरै छन् दिदी, तर उसको आँसु पुछ्ने एकजना पनि छैन।
हो नि बहिनी, अरूको पीडालाई तमासा बनाउने धेरै छन्, तर दुःख पर्दा काठ थाप्ने कोही पनि छैनन्।
हो नि दिदी, मैले जति सम्झाउँदाखेरि पनि मेरो भाग्य यस्तै रहेछ भनेर रोइरहेकी थिइन्।
जब आशा टुट्छ नि, तब मानिसले आफ्नो भाग्यलाई नै दोष दिन्छन्।
दिदी, के बच्चा नहुनु यति ठुलो अपराध हो र?
अपराध भनेको त शब्दले पीडामाथि घाउ बनाउनु हो बहिनी।
दिदी, उसको सासूले पनि नराम्रो कुराहरू सुनाउँछिन् रे। यो कुरा सुन्दाखेरि त मेरो मनै भाँचियो।
कहिलेकाहीँ आफ्नै घरको शब्द पनि पराई घरको चोटभन्दा पनि धेरै गहिरा हुन्छन् बहिनी।
दिदी, म उसलाई फेरि भेट्न जानेछु, उसलाई एक्लो महसुस नहोस् भनेर।
यही नै साँचो साथ हो बहिनी। सबैले साथ छोडेको बेला एउटा आफ्नो मान्छे भएर उभिनु नै ठुलो कुरा हो।
भगवान्ले एक दिन उसको कोख भरिदिउन्, उसको आँखामा आँसु होइन हाँसो छाओस्।
आशा कहिले नमरोस्।
आजको आँसु भोलिको खुसी हुन सक्छ, उसलाई साथ दिनुपर्छ। यिनी कुरा यस्तै हुन् बहिनी, हिँड घर जाऊँ।
हुन्छ दिदी।
हेर बुहारी, तिमी यो घरमा भित्रियादेखि लक्ष्मी भित्रिया जस्तै भएको छ। अब यो घर तिम्रो पनि हो, कहिले पराई नसम्झ है।
आमा, म नयाँ ठाउँमा आएकी छु, केही गल्ती भए माफ गरिदिनु होला है।
गल्ती त मेरो छोरीले पनि गर्छ नि, तिमी पनि त मेरो छोरी जस्तै हौ।
आमा, तपाईँको यो माया पाएपछि माइती छुटेको पीडा पनि आधा भयो।
माइती सम्झेर रुनु पर्दैन बुहारी, मन भारी भयो भने मेरो छेउमा आएर भन्नु।
आमा, म यो घरलाई आफ्नै घर सम्झेर सबैको मन जित्ने प्रयास गर्नेछु।
घर जित्नलाई केही चाहिँदैन बुहारी, सफा मन मिठो बोली भए पुग्छ।
आमा, तपाईँले मलाई यति विश्वास गर्नुभयो, म यो विश्वास कहिल्यै टुट्न दिने छैन।
अबदेखि तिम्रो खुसी नै मेरो खुसी हो बुहारी। तिम्रो आँसु देख्नु पर्यो भने मेरो मन चुडिन्छ।
आमा, मलाई हजुरको विश्वासले धेरै जिम्मेवारी बनाइदियो।
हामीलाई बुहारी होइन, यो घरको खुसी चाहिएको हो। भगवानले तिमीलाई पठाइदिए।
भगवान, यस्तो माया सधैँ कायम होस्। यो घरको विश्वास र प्रेम कहिल्यै नटुटोस्।
बनु बनु लाग्छ तिम्रै साथी, भनु भनु लाग्छ मनका कुरा। हो बनु बनु लाग्छ तिम्रै साथी, भनु भनु लाग्छ मनका कुरा। मेरो मनको चाहना, मेरो मनको चाहना कहिले हुन्छ होला पुरा। बनु बनु लाग्छ तिम्रै साथी, भनु भनु लाग्छ मनका कुरा। बनु बनु लाग्छ तिम्रै साथी, भनु भनु लाग्छ मनका कुरा।
अब नयाँ बुहारी भित्र्याउनु भएको छ दिदी, राम्रो खुसीसँग बस्नु होला।
हो नि बहिनी, अब त यो घरमा खुसी छाउने भयो।
खुसी नै खुसी छ दिदी, यो घरमा बच्चा खेलेको हेर्न पाऊँ।
चिन्ता नमान बहिनी, त्यो त भइहाल्छ नि।
तपाईँको बोली लागोस् दिदी, म पनि नाति नातिनी खेलाउन आउनेछु।
तिम्रो मुखमा दही चिउरा परोस् बहिनी, तिम्रो बोली लागोस्।
ल दिदी म जान्छु, बस्नु होला, फेरि फेरि आउँ।
हुन्छ हुन्छ, आउँदै गर्नु, माया नमार्नु।
सुन न सिर्जना, जयलालको त अर्को बिहे गरिदिने रे नि त है?
हो नि दिदी, मैले पनि त्यस्तै सुनेको। उसको आमाले अर्को बिहे गरिदिने भन्दै थियो अरे नि।
हो नि बहिनी, घरमा सासू ससुरानी बुढाबुढी भइसक्नुभयो, घरमा बालबच्चा नहुँदा त कति पीडा हुन्छ होला है।
बुढाबुढीले भन्छन् नि, मर्दा ढुक्कले सास जाओस् भनेर।
हो नि बहिनी, भाग्यको खेल त भयो, सबैको भाग्य एकनास कहाँ हुन्छ र।
हो नि दिदी, हाम्रो जिन्दगी कहाँ गएर टुङ्गिने हो पत्तै छैन। दिदीहरू नमस्ते।
रहेको Sophie Om facial house and training centre प्रालीको नयाँ शाखा तुलसीपुर चोकको ध्रुव बिन्दु भवनको ग्राउन्ड फ्लोरमा खुलेको ग्राहक महानुभावहरूलाई सहर्ष जानकारी गराउँदछौ। हजुर, Sophie Om facial house and training centre प्राली छँदैछ नि। हामी कहाँ special skin test, hydra facial, facial, cold plasma, botox, चाउरीपन हटाउने, काटेको पोलेको दाग हटाउने, कोठी मखी मुसा हटाउने, चाया पोतो डन्डीफोरको ट्रिटमेन्ट साथै हेयर सम्बन्धीका सम्पूर्ण कामहरू गरिन्छ, जस्तै hair cutting, hair bleach, hair washing, keratin, hair botox, nano botox, hair spa, nanoplastia गर्नुका साथै स्किन हेयर सम्बन्धीका सम्पूर्ण कामहरू गरिन्छ। यहाँ ब्युटी पार्लर सम्बन्धी सम्पूर्ण तालिमहरू पनि प्रदान गरिन्छ। Sophie Om facial house and training centre प्राली, तुलसीपुर चोक, ध्रुव बिन्दु भवन, घोराही 15, दाङ। सम्पर्क मोबाइल नम्बर 9841123238, 9841123238।